भारत र चीन जस्ता दुई ठूला अर्थतन्त्रको बीचमा तरुल बनेर च्यापिएको हाम्रो देश नेपाल आजसम्म कसैको दास बनेको छैन। सार्वभौम स्वतन्त्र राष्ट्रका रूपमा दक्षिण एसियाको सबैभन्दा पुरानो इतिहास बोकेको नेपालमा हुने गरेका राजनीतिक परिवर्तन र यसले लिने परराष्ट्र तथा सुरक्षा नीतिका बारेमा भने हाम्रा दुई छिमेकी मात्रै होइन, विश्वकै शक्ति राष्ट्र अमेरिकाले समेत निकै चासोका साथ हेर्ने गरेको छ। अमेरिकाले नेपाललाई हेर्ने आफ्नो नीति एकातिर छ भने भारत र चीनले नेपाललाई कसरी हेर्छन् भन्नेमा पनि उसले निकै चासो देखाउने गरेको छ। अमेरिकाले नेपाललाई कहिले चीनको आँखाले हेर्ने गरेको छ भने कहिले भारतको। त्यसो त उसको आफ्नो दृष्टि पनि छँदैछ। तिब्बतको विषयमा नेपालको चीनसँगको सम्बन्ध र सिक्किमका विषयमा भारतसँगको सम्बन्धलाई पनि अमेरिकाले गम्भीरतापूर्वक लिने गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालको सुरक्षाका विषयमा बेला बखत अमेरिकाले देखाउने गरेको चासो र त्यसमा भारत तथा चीनको भूमिकाका बारेमा विभिन्न कालखण्डमा भएका गतिविधिका बारेमा चर्चा गर्नेछौँ। सन् 1975 अप्रिल 26मा सिक्किम भारतमा विलय हुँदा संयुक्त राज्य अमेरिकाले उक्त घटनाबारे कुनै प्रकारका प्रतिक्रिया नजनाउने रणनीति लिएको थियो। उसले न त त्यसको समर्थनमा उभिने निधो गर्यो, न विरोधमा कुनै प्रतिक्रिया नै जनायो। तर त्यतिबेला अमेरिकाले घुमाएर कान समाउँदै भनेको थियो, आवश्यक पर्यो भने नेपालको स्वतन्त्रता र विकासका लागि साथमै छौँ भनेर आश्वस्त चाहिँ पार्नुपर्छ। भारतमा सिक्किम गाभिँदा अमेरिकी चासो भारततिर भन्दा नेपालका विषयमा बढी केन्द्रित भएको देखिन्छ। भारतमा सिक्किम गाभिँदा कस्तो नीति अख्तियार गर्ने भन्ने विषयमा छलफल हुँदा अमेरिकी कूटनीतिज्ञहरूले पटक पटक नेपालको विषय उठाएका थिए। आफ्नो मुलुक भारतमा गाभिनु अघि सिक्किमका राजा चोग्याल हाम्रा राजा वीरेन्द्रको राज्याभिषेकमा काठमाडौँ आएका थिए। उनले त्यतिबेला पाकिस्तानी राजदूत र चिनिया उपप्रधानमन्त्रीसँग पनि भेटघाट गरेका थिए। सिक्किम भारतमा गाभिएपछि नेपालमा त्यसको चर्को विरोध प्रदर्शन भए भने चीनले त्यसलाई अवैधानिक कदम भन्दै भारतको छिमेकीप्रतिको अनुदार कदमका रूपमा व्याख्या गरेको थियो। सिक्किम भारतमा विलय भएपछि अमेरिकी विदेश मन्त्रालयले पठाएको पत्रमा सिक्किम मामिलामा आफूले कुनै धारणा नराख्ने दृष्टिकोण लिएको जनाएको थियो। त्यसमा लेखिएको छ, अमेरिकी सरकारबाट हुने भारतको आलोचना वा संयुक्त राष्ट्रसङ्घले यो विषय हेर्नुपर्ने भनेर सिक्किमले गरेको आग्रहमा हाम्रो समर्थनको नेपाल, पाकिस्तान वा चीनमा स्वागत हुने भए पनि यो रचनात्मक अवधारणा भने होइन। सिक्किम भारतमा गाभिएपछि हिमालय क्षेत्रमा उत्पन्न हुन सक्ने सम्भावित द्वन्द्वको अवस्थामा भने अमेरिकाले नेपाललाई साथ दिने स्पष्ट संकेत गरेको थियो। अमेरिकाले आफ्ना कूटनीतिज्ञलाई सिक्किमको मामिला उठ्दा नेपाली अधिकारीहरूलाई आश्वस्त बनाउन निर्देशन नै दिएको थियो। काठमाडौँ स्थित हाम्रा कूटनीतिज्ञलाई निर्देशन दिँदै अमेरिकाले भनेको थियो, यो प्रश्न उठेको अवस्थामा तपाईहरूले हामी नेपालको स्वतन्त्रता र विकासमा समर्थन गर्छौं भनेर आश्वस्त बनाउन सक्नुपर्छ। उसले भनेको थियो, हामी नेपाललाई संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य र सार्वभौम राज्यका रूपमा हेर्छौं, जोसँग हाम्रो सिक्किम भन्दा फरक र एकदमै राम्रो सम्बन्ध छ। अमेरिकी विदेश मन्त्री हेनरी किसिन्जरले सिक्किम भारतमा विलय भएपछि त्यसको प्रभावका बारेमा छलफल गर्न आयोजित विदेश मन्त्रालयको बैठकमा पनि नेपालको चर्चा गरेका थिए। उक्त बैठकमा किसिन्जरले आफूमा सिक्किम विलय गर्ने भारतको उत्कट चाहना देखिनुको कारण सोधेका थिए। त्यसको जवाफमा उनका कूटनीतिज्ञहरूले उनलाई हिमालयको सीमा संवेदनशीलता नै मुख्य कारण रहेको जानकारी गराएका थिए। त्यसपछि किसिन्जरले सोधेका थिए, त्यसो भए नेपाललाई किन त्यस्तो गरिएन? के अब नेपालको पालो हो? त्यसको जवाफमा उनलाई भनिएको थियो, त्यो अलिक अप्ठ्यारो छ, किनकि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो। मलाई लाग्दैन कि भारत अन्तिमसम्म यस्तो कदम चाल्न सक्छ। सिक्किमका राजाले आफ्नो अधिकारभन्दा बढी शक्ति प्रदर्शन गर्ने प्रयास गरे र उनले नेपालका राजाको राज्याभिषेकमा पनि आफ्ना अभिव्यक्ति दिए, जसले भारतलाई निराश बनायो। अमेरिकाले चीनसँग पनि नेपालको सुरक्षाको विषयमा चासो राखेको थियो। सन् 1975 को डिसेम्बर 1 देखि 5 सम्म बेजिङ भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति जेरल्ड फोर्डले नेपालको प्रसङ्ग उठाएका थिए। किसिन्जर फाइल्सका नामले चिनिने पुराना दस्तावेजमा अमेरिकाले नेपालका बारेमा विगतमा पटक पटक उठाएका धारणा समावेश गरिएको छ। चिनिया उपप्रधानमन्त्रीसँगको भेटमा राष्ट्रपति फोर्डले सोधेका थिए, के नेपालमाथि भारतीय आक्रमणको खतरा छ? त्यसको जवाफमा चिनिया नेताले भनेका थिए, नेपाल स्वयंले जोखिम अनुभव गर्छ, तर अहिलेको बिन्दुमा भारतले सैन्य कदम चाल्न सक्ने कुनै संकेत देखिएको छैन। नेपालका राजा र नेपाल सरकारले त्यहाँको अवस्था काबुमा राख्न सक्छन्।
भूपरिवेष्टित देश भएको हुनाले नेपालको सबै खालको सम्पर्क भारतसँग हुने गरेको छ। यो नेपालका लागि सबैभन्दा ठूलो व्यावहारिक कठिनाई हो। अमेरिकाले नेपाललाई धेरै सहयोग गर्न सक्छ। हामीले हाम्रो क्षमताले गर्न सक्ने जति गरिरहेका छौँ। हामीले नेपालसँग राम्रो सम्बन्ध स्थापना गरेका छौँ। हाम्रो आपसी विश्वास छ, तर हामीले गर्न सक्ने कुरा सीमित छ। सम्भवतः तिब्बतसँग रेलमार्ग विकास भइसकेपछि अवस्था राम्रो हुनेछ। त्यसपछि अमेरिकी राष्ट्रपतिले आफूले आफ्ना व्यक्तिगत मित्र मार्क्विटा मेट्यागलाई नेपालमा राजदूत बनाएर पठाउन लागेको जानकारी गराएका थिए। उक्त कदमलाई किसिन्जरले आफ्नो देशले नेपाललाई दिएको महत्त्वका रूपमा व्याख्या गरेका थिए। त्यसको जवाफमा चिनिया उपप्रधानमन्त्रीले भनेका थिए, नेपाललाई सहयोग गर्नु आवश्यक छ। नेपाली लड्न सक्ने राष्ट्र हो। नेपाल सिक्किम अथवा भुटान होइन। सिक्किम भारतमा विलय हुनुअघि नेपालमा राजा वीरेन्द्रको राज्याभिषेकमा राजकीय अतिथिका रूपमा सिक्किमका राजा चोग्याललाई निम्त्याइएको थियो। उनलाई अप्ठ्यारो राजनीतिक अवस्था बुझिदिन र नेपालमा रहँदा कुनै पनि राजनीतिक धारणा नराख्न भनिएको थियो। तर उनले अन्तिमसम्म भुटानको जस्तै दर्जा सिक्किमलाई दिलाउन प्रयत्न गरेका थिए। त्यतिबेला नेपालले उनलाई पाहुनाका रूपमा बोलाएकोमा भारत रिसाएको थियो। सन् 1975 को फेब्रुअरीमा सम्पन्न राजा वीरेन्द्रको राज्याभिषेकमा भारतले उपराष्ट्रपतिलाई नेपाल पठाउने निर्णय गरेको थियो, तर भुटानका राजाको राज्याभिषेकमा भने भारतले राष्ट्रपति पठाएको थियो। सिक्किम कसरी भारतमा गाभिएको थियो? ब्रिटिस उपनिवेशबाट भारत मुक्त भएपछि सन् 1950मा नेहरूका पालामा हस्ताक्षर गरिएको एउटा सन्धि अनुसार भारतले सिक्किमलाई चोग्यालको मातहतमा एउटा विशेष संरक्षित हैसियत दिएको थियो। त्यस अन्तर्गत रक्षा, विदेश मामिला र सञ्चारमा भने सिक्किम भारतसँग निर्भर थियो। तर स्वतन्त्रतापूर्वक कूटनीति सञ्चालन गर्ने जस्ता प्रयास सिक्किमले अघि बढाएपछि इन्दिरा गान्धीको पालामा सिक्किमसँग भारत रिसाएको थियो। सन् 1975 अप्रिल 9 तारिख बिहान सिक्किमको राजदरबारलाई भारतीय सुरक्षाकर्मीहरूले घेरा हालेका थिए। करिब 5000 भारतीय सैनिकले सिक्किमको राजदरबारमा खटिएका 243 जना गार्डलाई आधा घण्टामा नियन्त्रणमा लिएका थिए। नेपालप्रति भारतको चिन्ता। भारतले नेपालमाथि जहिले पनि आरोप लगाउँदै आएको विषय के हो भने नेपालको खुला सिमानाबाट तस्कर, पाकिस्तानी जासुसी संस्था आईएसआईदेखि लिएर गैरकानूनी व्यक्तिहरू आवतजावत गरिरहेका छन्। नेपालबाट भारतलाई ठूलो खतरा भएको हुनाले भारतले ठूलो संख्यामा सुरक्षा प्रबन्ध गरेको हो। कमजोर राष्ट्र नेपालले यी कुरा नियन्त्रण गर्न दुवै पक्षले राम्ररी काम गरौं भन्ने प्रस्ताव राख्दा उनीहरूलाई त्यो मान्य भएन। त्यसको कारण हामीले पनि खोज्नु पर्यो। हामीले भारतलाई विश्वस्त बनाउन सकेनौं। खुला सिमानालाई वास्तै नगरी छोडिदिँदा उनीहरूको सुरक्षामा खतरा भयो भनेर भारतले आक्षेप लगाउने गर्छ। अब पनि रोटी र बेटीको सम्बन्धको कुरा गरेर मात्र दुई पक्षबीचको कूटनीतिक सम्बन्ध अगाडि बढाउन सकिँदैन। भारतले 60को दशकमा राजा महेन्द्र र कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा हाम्रो उत्तरी सीमातिरबाट सैनिक समूह फिर्ता लग्नुपर्ने अवस्था आएको थियो। 2046 सालपछि पनि नेपालका 24 जिल्लामा डिस्ट्रिक्ट सोल्जर्स बोर्ड भनेर भारतीय पेन्सन क्याम्प राखिएको थियो। नेपालभित्र कुनै न कुनै हिसाबबाट भारतीय सेनाको उपस्थिति थियो। त्यो हाम्रै कमजोरीले गर्दा भएको हो। चीनबाट सुरक्षा चुनौती। चीनबाट हामीलाई सुरक्षा चुनौती नहुने भन्ने हुँदैन। चीन परोपकारी संस्था होइन, त्यो पनि बलियो राष्ट्र हो। चीनले उसको राष्ट्रिय स्वार्थ अनुकूल अन्य मुलुकसँग सम्बन्ध राख्छ। दौत्य सम्बन्धको एउटा आधार त्यही हो। त्यो स्वार्थमा खलल हुँदा चीन मात्र होइन, जसले पनि अन्य मुलुकसँग सम्बन्धमा विवाद निकालिहाल्छ। चीन हाम्रोसँग सीमा सन्धि भएको मुलुक भए पनि उसले सन् 2015मा भारतसँग लिपुलेकमा व्यापार गर्ने सन्धि किन गर्यो? त्यो नेपालको हितका लागि गरिएको होइन, चीनले आफ्नै स्वार्थका लागि गरेको थियो। त्यतिबेला सरकारले त्यो हाम्रो सीमा क्षेत्र हो भनेर ठोस रूपमा दावी गर्न सकेन। चिनियाहरूको हामीप्रतिको असंवेदनशीलता यसबाट पनि देखिन्छ। अर्को कुरा नेपालसँग साँध जोडिएको तिब्बत हो। तिब्बतको सुरक्षा संवेदनशीलता अहिले पनि चिनियाहरूका लागि त्यति नै महत्त्वपूर्ण छ जति उत्तर पश्चिममा रहेको अहिले पनि गडबड भइरहेको मुस्लिम बहुल सिन्जियाङ प्रान्तको छ। नेपालको साँध तिब्बतसँग जोडिएको हुनाले तिब्बतमा हुने गतिविधिले नेपालमा प्रभाव पार्छ। त्यसैगरी नेपालमा हुने गतिविधिले तिब्बतमा कस्तो प्रभाव पर्छ भन्ने विचार गरेर नै उनीहरूले हामीतर्फको नीति निर्माण गर्छन्। अमेरिकाको अपेक्षा र चुनौती। चीनमा सन् 1949मा कम्युनिस्टहरू शक्तिशाली भएदेखि नै अमेरिका चीनप्रति सशङ्कित नै छ।
सन् 1979मा चिनिया नेता देङ सियाओपिङ अमेरिका पुगेर सम्बन्ध सामान्यकरण गरेको भए पनि अहिलेसम्म पनि उनीहरूको आपसी सहयोग र द्वन्द्व निरन्तर छँदैछ। नेपालमाथि हुने चिनिया चासोलाई कसरी सन्तुलन गर्न सकिन्छ र नेपालमा चीनको प्रभुत्व नहोस् भनेर अमेरिकाको मुख्य चासो हो। भारतभन्दा चीन प्रभुत्वशाली भएको उनीहरू हेर्न चाहँदैनन्। अमेरिकाले आफूलाई प्रजातन्त्र भएको सबभन्दा शक्तिशाली मुलुक ठान्ने गरेको छ। भारतले पनि आफूलाई सबभन्दा ठूलो प्रजातान्त्रिक मुलुक ठान्छ। भारत नेपालको सम्बन्धका विविध आयाम छन्। भारत पनि आफूबाट नेपाल नउछिटियोस् भन्ने नै चाहन्छ, यता अमेरिकीहरू पनि नेपालमा कम्युनिजमको प्रभाव नपरोस् भन्ने चाहन्छन्। यस्तो अप्ठ्यारो परिस्थितिमा नेपालले कुशलतापूर्वक परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने हुन्छ। हामी अहिले यस्तो भिरको यात्रामा छौँ, यदि हाम्रो पाइला अलिकति मात्र चिप्लियो भने हामी दुर्घटनामा पर्न सक्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।